PQ के छ? चाप।
चाप।
PQ चाहिँ एउटै चाप हो। यहाँ O छ, केन्द्रीय कोणको नाम POQ, परिधि कोणको नाम PAQ, PAQ, अर्को PBQ। यस्तो चित्र छ। अब क्वेसन नम्बर ए ले के भन्छ भन्दा
परिधि कोणहरू PAQ र PBQ बीच सम्बन्ध बराबर एङ्गल
परिधि कोण नभन्नै सक्छ भोलि।
हो नि AQ
PAQ र P angle PBQ बीचको सम्बन्ध
angle PBQ को सम्बन्ध एङ्गल क्यु बराबर एङ्गल PAQ बराबर
के हुन्छ भन त? PAQ र PBQ को सम्बन्ध के हुन्छ? बराबर हुन्छ। के हुन्छ?
बराबर बराबर
बराबर हुन्छ। बराबर हुन्छ।
हुन्छ।
किनभने किन होला?
एउटै चापमा बनेका परिधि कोणहरू
किनभने एउटै चाप केमा बनेको छ? एउटै चाप PQ मा बनेका परिधि कोणहरू हुन्।
बनेको परिधि
के होइन?
हो
परिधि कोणहरू हुन्।
हुन्
त्यसैले एउटै चाप PQ मा बनेका परिधि कोण हुन्। यिनीहरू जहिले पनि के हुन्छ? के हुन्छ?
बराबर बराबर
बराबर बराबर हुन्छ। यति त बुझ्छ होला। एक नम्बर आयो, ठिक छ। 13 को ए यहाँनिर लेख्नु पर्थ्यो। प्रश्न नम्बर 13 ए। ल लेख, लेख, चित्रसहित बनाएर भन्नु। यो कोण र यो कोणको सम्बन्ध के हुँदो रहेछ?
बराबर
बराबर, किनकि यो दुईटै एउटैमा घोटेको छ नि त। परिधिका कोणहरू एउटै चापमा बनेको छ। प्रश्न नम्बर 13 बी। यसको भ्यालु कति छ अरे? ए को भ्यालु, ए बिचमा पारेको भ्यालु कति छ? एंगल PAQ को भ्यालु 3x कति छ?
3x plus 20 degree plus 20
3x plus 20। यसको मान कति अरे? 3x plus 20।
3x plus 20
अनि ओ बिचमा भएको केन्द्रीय कोणको नाम कति?
12x plus 4 4
12x plus 4। ल 12x plus 4 के अरे?
plus 4 12x plus
12x plus 4, 12x plus 4। अब दिएको भनेर लेखौँ ल। दिएको एंगल PAQ बराबर 3x plus 20,
P A X plus 20
angle POQ बराबर 12x plus 4, 12x plus 4 होइन त?
4 4 4
यो 40 हो। 12x plus 4।
4
Now ल भन, एउटा कुरा यहाँ पहिला पढेको सम्झ्यौँ त हामीले, कतिको याद छ दिमागमा?
लाइन लगाउँदा
एउटै चापमा बनेको, एकछिन है, अब साह्रो अलि साह्रो एकछिन यहाँ सुन्नुहोस्। एउटै चाप भनेको जस्तै यो चापमा बनेको छ हैन, यहाँ दायाँ बायाँ होइन, एकछिन। एउटै चाप यो चापमा बनेको छ, एउटा केन्द्रमा बनेको छ, एउटा परिधिमा बनेको छ भने परिधि र केन्द्र, परिधि र केन्द्र, परिधि र केन्द्रमा आयो भने केन्द्रको चाहिँ ठुलो हुन्छ, परिधिको चाहिँ के हुन्छ?
एउटा
सानो हुन्छ।
सानो।
भनेको यो 20 भयो भने यो कति हुने भयो?
10 40।
40। यो 60 भयो भने यो कति हुने भयो? 120।
120।
यो चाहिँ 30 भयो भने कति हुने भयो?
60।
60। त्यसो भने PAQ लाई दुईले गुणन गर्यो भने POQ आउँछ आउँदैन?
आउँछ।
आउँछ, आउँछ। त्यसो भने now angle यहीँदेखि POQ भनेको यो ठुलो कोण भनेको केन्द्रीय कोण भनेको के भनेको?
केन्द्रीय कोण।
केन्द्रीय कोण भनेको दुई गुणा हो कसको?
परिधि कोणको।
कसको? परिधिको कोणको हैन?
हो।
परिधिको कोणको। त्यसो भने परिधिको कोणको नाम के हो? एंगल PAQ।
AQ.
यहाँनिर कारण के लेख्ने होला भन त, के होला कारण?
एउटै चापमा बनेका परिधि कोणको
एउटै चापमा बनेको, एउटै चापमा बनेको केन्द्रीय कोण, केन्द्रीय कोण, केन्द्रीय कोण परिधि कोणको के हुन्छ?
परिधि कोणको दोब्बर। परिधि कोण दोब्बर।
हो, परिधि कोणको, परिधि
कोणको दोब्बर हुन्छ।
कोणको
दोब्बर
दोब्बर हुन्छ।
हुन्छ।
यो अहिले हामी प्रयोग गर्न गर्छौँ। ल, यति गर्नुहोस् त सबैजनाले। ल, अब हामी यति गर्नुभयो होला हैन?
हो।
अब सजिलो छ। अब आफ्नो भ्यालु राखौँ। POQ भनेको कति? कति हो POQ भनेको? हेर त हेर,
12 plus 4, 12 x plus 4, 2 x plus 4,
12x plus 4 कति अरे? 12x plus 4, 12x plus 4 equal to 2 into 2, सूत्रको 2, ठिक छ? अनि PAQ को भ्यालु कति? 3x plus 20। ल, और 12x plus 4 कि 16x, 16x लेख्ने हो।
1,
x भएकोसँग x नभएको जोड्न मिलेन है, x भएकोसँग x नभएको जोड्न मिलेन, यो विजातीय टर्म हो। 3 दुना 6 x, 2 दुना 4 0, 4 2 दुईले 20लाई 40 पटक, ठिक छ? 2 20 40। ल, अब साथी साथी चिनौँ। 12x, यो 6x ले यता ल्यायो भने minus 6x equal to यो 40 छ, यो 4 लाई उता लग्यो भने माइनस 4 इक्वल टु यहाँ कति बाँकी?
x माइनस
6। 12वटामा 6वटा मर्यो भने कतिवटा बाँकी? 6वटा छ।
6वटा।
इक्वल टु यता कति बाँकी? 36।
36।
और x equal to कति आयो? 36 का मुनि 6, x equal to 6।
30 6।
हामीलाई क्वेसनले के सोधेको छ? x को मान निकाल्नुहोस् भनेको छ कि हो?
हो सर, एक्सको मान
ल, देयरफोर x को मान कति रहेछ?
6।
6 रहेछ। देयरफोर x को मान 6 रहेछ, 6 हुन्छ।
चित्र मेटे, चित्र यतापट्टि बनाउनु पर्यो। ल
12x, 12x minus
यता बी नै थियो हैन, ठिक छ।
30 minus 6x बराबर 36 बराबर
यति गर्नुहोस् त सबैजनाले।
12 प्लस 2
यो क्वेसन छोड्नु हुँदैन, यो सजिलो क्वेसन हो, त्यो मैले छोडिदिएँ। सक्यो। केन्द्रीय कोण, केन्द्रीय कोण परिधि कोणको, परिधि कोणको
कोणको दोब्बर दोब्बर हुन्छ भने प्रयोगद्वारा देखाउनुहोस्।
दोब्बर हुन्छ। यही सूत्रलाई प्रयोग गरेर दुईको हिसाब गरे होइन हामीले अघि, यही सूत्रलाई प्रयोग गरेर दुईको हिसाब गरे भने बीको लोजिक जान्ने हो भने यही एउटै चापमा बनेको परिधि कोण दोब्बर हुन्छ भने प्रयोगद्वारा प्रमाणित गर्नु पर्यो।
हो। हो नि सर।
ल अब नाम अर्को राखेर बस्ने होइन, त्यही छ चित्र।
अनि सर।
एउटा केन्द्रीय चाहियो, एउटा परिधि चाहियो, जुन कुनै एउटा लिने। केन्द्रको नाम P P P Q भयो यो, ठिक छ, नाम अर्को राख्नु परेन, ठिक छ।
ठिक छ।
अब परिधिको एउटा लिने, परिधिको एउटा, अरू लिनु परेन। अर्को ए ल एउटा 3 सिएमको बनाएर बनाउनुहोस् त, अर्धव्यास 3 सिएम क्वेसनले भनेको छ, 3 सिएमको बनाउने, के बनाउने? 3 सिएमको। पहिला 3 सिएमको दुईटा गोलो बनाऊ त, सुई सुई। ल 3 सिएमको एक, एउटा, दुईटा, 3 सिएम। कति सिएम?
3 cm।
ल 3 सिएमको नबोलिकन गर्ने है। PQ क्वेसनमै छ यो, एउटा परिधिको, एउटा परिधिको ए PQ जता पनि लिएर जानुहुन्छ, सिधा लिनुपर्छ। चित्र नम्बर 1, चित्र नम्बर 2। ल बनाउनुहोस् त,
POQ।
के हो केन्द्रीय कोणको नाम के हो रे? केन्द्रीय कोणको नाम के हो रे?
POQ।
Angle POQ।
Q। PAQ। परिधि।
केन्द्रको भयो, अब पालो कसको?
परिधि।
परिधिको। परिधिको के हो?
PAQ।
P angle PAQ। अब के हेर्ने? जाँचेर हेर्ने परिणाम वा नतिजा, नतिजा वा परिणाम नतिजा।
नतिजा।
चट्ट पारेको सफा हुनु पर्यो कि।
Angle POQ 2 angle PAQ POQ
अब नबोल्ने, एक एक गरेर सानो सानो सिकाउँछु म, नयाँ आत्तिका हेर्ने। अब अघि नाप्न जाने छैन भने अब जानिन्छ। हेर्नु, अब पहिला POQ छ हो, ए हेर्नु त, जसरी राख्दा पनि हुन्छ। यहाँनिर प्रोट्र्याक्टरको बिच बिन्दु पर्ने गरी राख्नु त, प्रोट्र्याक्टर सबैले सुरु गरौँ ल। यहाँनिर प्रोट्र्याक्टरको त्यो कालो यस्तो बिन्दु छ नि, यस्तो यहाँनिर बिन्दु छ कि छैन? हो, यो पोइन्ट ठ्याक्कै यहाँ पर्ने गरी राख त, यहाँनिर पर्ने गरी राख त। अनि यो लाइनलाई सिधा बनाऊ, यो लाइनलाई सिधा बनाऊ, प्रोट्र्याक्टरलाई सिधा बनाऊ, यो लाइन हुने गरी। प्रोट्र्याक्टर यस्तो हुन पनि सक्छ, यो माथितिर फर्काउने होइन, फेरि तलतिर फर्किनुपर्छ कोण, यसरी तलतिर फर्काउने। ए यसरी घुमाउने, यस्तो घुम्छ हो। यसरी राखेर राखेन, यो पोइन्टलाई पारेर नबोल्ने, नबोल्ने, म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु। यो पोइन्टमा कम्पास प्रोट्र्याक्टर राखेर प्रोट्र्याक्टर तलतिर घोप्टाएर राख्नुहोस् त, यो लाइनलाई सिधा पर्ने गरी।
आयो।
यो प्रोट्र्याक्टर यहाँ पोइन्ट छ, यसरी यो लाइनमा सिधा पर्ने गरी प्रोट्र्याक्टर यसरी राख्ने, यसरी राख्ने। ल अब सुन्नु है, यहाँबाट सुरु गर्ने 0, 10, 20, 30, 40, 50, 60, 70 कति पुग्यो तपाईँको हेर्नुहोस् यहाँसम्म।
70।
यो लाइनभन्दा उता नजाने,
70।
कति आयो त्यहाँ पेन्सिलले सानो यहाँ लेखिराख्नु,
70।
कति आयो आफ्नो लेख्नु है, आफ्नो, अर्काको नलेख्नु। फेरि यताबाट हेर्ने होइन, यहाँ जिरोबाट सुरु गर्नुहोस्, जिरोबाट सुरु गर्नुहोस्।
हो सर।
कतिबाट सुरु गर्ने रे?
0।
जिरो, जिरो हुँदै जाने यता, यहाँबाट जिरो हुँदै जाने, जिरो हुँदै यसरी जाने यहाँसम्म भयो, जिरो हुँदै जाने। कति आयो लेख्यो? अब यहाँ माथि आउनुहोस्, माथि आउनुहोस्, उचाल्नुहोस् त्यसलाई। यहाँ लेख्नु भएको छैन यहाँ तपाईँको, यहाँनिर कम्पास राख्नुहोस् त, यो कम्पासको पोइन्ट यहाँ राख्नुहोस्, अनि यो लाइनलाई सिधा बनाउनुहोस्, यो लाइनलाई सिधा बनाउनुहोस्।
35। 35।
जे भन्छु त्यो गर्नुहोस् न। यहाँ कम्पासको प्रोट्र्याक्टरको यहाँ बिन्दु राख्नुहोस्, यो प्रोट्र्याक्टरको लाइनमा यो खप्टाउनुहोस्, यो लाइन प्रोट्र्याक्टरको लाइनमा यो लाइन खप्टाउनुहोस्, खप्ट्यो।
खप्ट्यो।
अब त्यसो भने प्रोट्र्याक्टर तपाईँको मलाई लाग्छ यसरी बस्यो होला कि होइन?
हो सर। हो।
प्रोट्र्याक्टर यसरी बस्यो बसेन?
बस्यो।
यहाँ नै यो पोइन्टमा प्रोट्र्याक्टर बस्यो, यहाँनिर तपाईँको लाइन खप्टेको छ, प्रोट्र्याक्टर यसरी बसेको छ भने अब तपाईँको यहाँबाट सुरु गर्ने 0, 10, 20, 30 हुँदै यहाँसम्म पुग्नु पर्यो। कति आयो?
35।
यसको यो आदि भयो कि भएन चेक गर्नुहोस्, भयो कि भएन चेक गर्नुहोस्।
हो सर। भयो। 35।
अलिअलि मिलेन भने मिलाउने त्यसलाई है, कुनलाई मिलाउँदा हुन्छ त्यसलाई मिलाउने।
हो नि सर। हो।
ल भयो। अब यता हेर्नुहोस्, यहाँ मेरो आयो 70 आयो,
35 अब।
यहाँ 70 आयो, यहाँ मेरो कति आयो माथि 35 आउनु पर्यो, आउनु पर्यो है, नत्र मिल्दैन।
35। हो।
तपाईँहरूको आयो कि आएन? आयो कि आएन? अब यहाँ अब फेरि यसको नतिजा के हुन्छ?
नतिजा
angle POQ भनेको 2 इन्टु angle
P0 OQ 2 into into नै पर्छ त सर।
PAQ हो कि होइन? यसलाई दुईले गुणा गरेपछि यो आउँछ नि।
हो सर।
ल अब यता एकछिन ल, अब फेरि सुरु गरौँ, नबोलौँ है, कोही नबोलौँ, गरौँ।
नबोलाउँ सर।
यहाँ प्रोट्र्याक्टरको बिच बिन्दु राख्ने, सबैले गर्नु त, सबैले यहाँ बिच बिन्दु राख्नुहोस् त। प्रोट्र्याक्टर तलतिर ढल्काउनुहोस्, यता प्रोट्र्याक्टर यता ढल्काउनुहोस्, मासतिर होइन तलतिर, प्रोट्र्याक्टर तलतिर ढल्क्यो। अनि यो लाइनमा खप्टाउनुहोस्। त्यो प्रोट्र्याक्टरको यस्तो लाइन हुन्छ नि, हो यो लाइन र यो लाइन यहाँ ओभरल्याप गर्नुहोस् त,
ल हाँसी
यो माथि यो खप्टाउनुहोस् त,
इधर से।
त्यसरी राख्नुभयो। अब सुन्नुहोस्, तपाईँले खप्टाकै साइडपट्टि जिरो छ, त्यहाँ जिरो छ कि छैन?
हो छ।
यहाँ त्यहाँबाट जिरोबाट गन्दै जानु, यो लाइनसम्म, यहाँभन्दा उता नजानु, यहाँसम्म जानु, यहाँ जिरोबाट गन्दै जानु, जिरोबाट गन्दै जानु यहाँसम्म, यो लाइनसम्म, अन्त होइन यो लाइनसम्म। पिओक्यू हो नि त, पिओक्यू भन्दा माथि गएपछि त बिग्रियो।
हो सर।
ल यहाँ गर्नुहोस्, कति भयो? 140। कति कति आयो ल आफ्नो है, कति आयो?
कतिको बाबा, कतिको त्यो
यहाँ जिरोबाट सुरु गर्नु, सिधा होइन।
जेरो
हेर्न गाह्रो भयो भने नि त्यसो न त, तिमीहरूले हेर्न गाह्रो भयो भने यो एउटा लाइनले यसरी तलसम्म अलिकति तन्काउने, यसरी तन्काउने अनि हेर्ने, ठिक छ?
जेरो भयो भने
यसरी एउटा लाइनले यो लाइनलाई तन्काइदिने अनि हेर्ने। प्रोट्र्याक्टर त ठुलो हुन्छ नि त, त्यो भएर यसरी बाहिर पारेर हेर्ने, अनि पछि भरे मेटिदिन्छ।
अनि
ल कति आयो? ल 90 आयो। त्यसरी माथिको यहाँ है, माथिको नाप्नुहोस् त। ल यहाँ कम्पासको यो प्रोट्र्याक्टर यहाँ राख्नुहोस् त, यहाँ यसरी प्रोट्र्याक्टर बस्छ। यो लाइन र यो लाइन खप्टाउने, यो प्रोट्र्याक्टरको लाइन लिएर यति खप्टाउनुहोस्, खप्टाउनु भयो? ल यहाँबाट सुरु गर्नु, यताबाट होइन, जिरो जिरो हुँदै यहाँबाट यसरी यसरी नाप्ने। यसको यो आधी हुनु पर्यो, 45 हुनु पर्यो, हुनैपर्छ। यो तिम्रो 60 भयो भने यो 30 हुन्छ।
हो सर।
सुन्दा यहाँ 90 भयो भने यहाँ कति हुन्छ? 45। यहाँ के हुने भयो? जस्ता जस्तै POQ equal to 2 into angle PAQ। निष्कर्षमा
एउटै चापमा बनेका
एउटै चापमा बनेको
डाइरेक्ट
केन्द्रीय कोण
परिधि कोणको
परिधि कोणको
दोब्बर।
दोब्बर हुन्छ, दोब्बर हुन्छ। यहाँ बाहिर लेखिने प्रमाणित भयो भनेर। ल यति हो गर्ने, यति गरेको दुई नम्बर हुन्छ। यो सफा गर्नु पर्यो तर।